नमस्कार, आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन एकदमै गम्भीर छ र सायद धेरै अभिभावकको मनमा खेलिरहेको कुरा हो। खासमा यो छोरीहरूको पालन पोषणबारे हो। उनीहरूलाई दिइने माया र यो जुन आधुनिक संसार छ नि, यसमा उनीहरूलाई कसरी सही बाटो देखाउने। आउनुहोस्, यही विषयमा अलिकति गहिरिएर कुरा गरौँ न।
सुन्दाखेरि अलिकति झस्काउने खालको छ होइन त? एकछिन सोच्न बाध्य बनाउँछ। तर यो कुनै धम्की होइन है, यो त एउटा गहिरो चेतावनी हो। मतलब आज गरिएको सानो बेवास्ताले भोलि गएर कति ठूलो पछुतो निम्त्याउन सक्छ भन्ने कुराको एउटा तितो यथार्थ हो यो।
अब यस्ता कुराहरूमा हल्ला त कति सुनिन्छ सुनिन्छ, तर आज हामी हल्लाको पछि लागिने होइन, बरु हल्लाभन्दा पर गएर त्यो सत्यको खोजी गरौँ, जुन सत्य सायद धेरैले सुन्न चाहँदैनन् होला, तर सुन्नु चाहिँ एकदमै एकदमै जरुरी छ। ल, आजको हाम्रो यो विश्लेषणमा हामी मुख्यतया चारवटा चरणहरू पार गर्नेछौँ। पहिलो, एउटा पीडादायी प्रश्न, त्यसपछि माया र भरोसाको नयाँ परिभाषा, तेस्रोमा आधुनिक खतराहरूसँग कसरी जुझ्ने र अन्त्यमा एक अटुट छोरीको निर्माण कसरी गर्ने। एउटा साझा प्रश्नबाट सुरु गरेर समाधान खोज्दै एउटा सकारात्मक लक्ष्यसम्म पुग्ने हाम्रो बाटो हुनेछ। त्यसो भए हाम्रो यात्रा सुरु हुन्छ एउटा यस्तो प्रश्नबाट जुन सायद धेरै आमाबाबुको मनमा छ, तर बाहिर सोध्न भने अलि हिचकिचाउनुहुन्छ होला, किनकि यो प्रश्नले कता कता उहाँहरूको माया र प्रयासमाथि नै शङ्का उब्जाए जस्तो गर्छ।
सोच्नुहोस् त, यो प्रश्नमा कति धेरै पीडा होला, कति भ्रम अनि कति आत्मग्लानि लुकेको होला। आफूले सर्वस्व दिएर हुर्काएको सन्तानले जब गलत बाटो रोज्छ, अभिभावकले त आफूलाई नै दोषी देख्छन् नि, होइन र? तर साँचो प्रश्न त यो हो, के समस्या साँच्चै मायामा नै थियो त?
यसको जवाब हामीले सोचेभन्दा सायद अलि सरल छ। समस्या मायामा थिएन, तर माया दिने तरिकामा थियो। मायाको अर्थ जे मन लाग्यो त्यही गर्न दिने, अन्धाधुन्द स्वतन्त्रता दिनु मात्रै होइन रहेछ। यो कुरा बुझ्नु नै पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो। त्यसो भए प्रश्न उठ्छ, माया दिने सही तरिका के हो त? ल, अब हामी माया र भरोसालाई एउटा बिल्कुलै नयाँ दृष्टिकोणबाट हेरौँ। यो भनेको आजको समयमा अभिभावकत्वको लागि चाहिने एउटा आधारभूत मानसिकतामा ल्याउनु पर्ने परिवर्तन हो।
यो कुरालाई यसरी बुझौँ न, मानौ कसैलाई पौडी खेल्न सिकाउनु छ। माया लाग्छ भन्दैमा उसलाई सिधै गहिरो पानीमा एक्लै त फालिँदैन नि, होइन र? बरु के गरिन्छ, सँगै पानीमा पसिन्छ, सहारा दिइन्छ अनि ऊ तयार नहुन्जेलसम्म बाटो देखाइन्छ। हो, माया भनेको अनुशासनहीनता होइन, यो त सुरक्षा हो, मार्गदर्शन हो।
हेर्नुहोस् त, एकातिर जे मन लाग्छ गर भन्नु, यो त कस्तो भयो भने कुनै सुरक्षा बिना नै जोखिमले भरिएको बाटोमा हिँड्न दिए जस्तै भयो। तर अर्कोतिर जब माया र सिमानाको बलियो जगमा सम्बन्ध बन्छ नि, त्यो एउटा सुरक्षित पुल जस्तो हुन्छ, जसले छोरीलाई ढुक्क भएर नडराइकन अघि बढ्न मद्दत गर्छ।
हो, समय बदलिएको छ साँच्चै नै। पहिले सायद डर र नियन्त्रणले काम गर्थ्यो होला, तर आजको पुस्तासँग जोडिने सबैभन्दा बलियो माध्यम भनेको भरोसा हो। उनीहरूलाई शासक चाहिँदैन, उनीहरूलाई त एक असल साथी चाहिन्छ।
त्यसो भए त्यो भरोसा कसरी बनाउने त? एकदमै सरल छ। चिच्याउनुको सट्टा साथी बनेर कुरा गर्ने, मोबाइल खोज्नुको साटो यो किन यति महत्त्वपूर्ण छ तिम्रो लागि भनेर सोध्ने, अनि अरूसँग तुलना गरेर मन दुखाउनुको सट्टा उसको कुरा ध्यान दिएर सुन्न सिक्ने।
ल, मानसिकतामा त स्पष्टता आयो। अब पालो आयो आजका विशेष चुनौतीहरूसँग कसरी जुझ्ने भन्ने बारे केही व्यावहारिक उपायहरू हेर्ने।
यो कुरा सुन्दा तितो लाग्न सक्छ, तर यो आजको सबैभन्दा ठूलो सत्य हो। हेर्नुहोस्, प्रविधि आफैमा खराब होइन, तर यसको जुन अनियन्त्रित प्रयोग छ नि, हो, त्यो नै आजको सबैभन्दा ठूलो चुनौती बनेको छ र यसलाई डराएर होइन, बुझेर सामना गर्नुपर्छ।
त्यसो भए समाधान के त? पहिलो कुरा, मोबाइल प्रयोगको लागि एउटा समय सीमा तोक्ने। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने उनीहरूले मोबाइलमा के हेर्छन् भन्ने बारे खुलेर कुरा गर्ने वातावरण बनाउनुपर्छ। हाम्रो उद्देश्य उनीहरूलाई लुकाउन लगाउने होइन, बरु सही के हो, गलत के हो भनेर छुट्याउन सिकाउने हो। मोबाइलपछि अर्को सबैभन्दा महत्त्वपूर्ण पक्ष हो सङ्गत। भनिन्छ नि, छोरीको भविष्य उसको साथीले लेख्छ। यो भनाइले सङ्गतको शक्ति कति हुन्छ भन्ने कुरालाई छर्लङ्गै पार्छ। असल साथीले जीवन बनाइदिन सक्छ भने खराब साथीले बिगार्न पनि सक्छ।
अब यसलाई कसरी व्यवस्थापन गर्ने त? केही सरल उपायहरू छन्। पहिलो, छोरीका साथीहरूलाई चिन्ने प्रयास गर्ने।
उनीहरूलाई घरमा स्वागत गर्ने, ताकि घरको वातावरण उनीहरूको लागि डरलाग्दो होइन, सहज होस्। अनि एउटा कुरा याद राख्नुपर्छ, जुन साथीलाई घरमा परिचय गराउन छोरी डराउँछिन् नि, त्यो सङ्गत खतरनाक हुन सक्छ।
ल, अब हामी आइपुगेका छौँ हाम्रो अन्तिम र सायद सबैभन्दा महत्त्वपूर्ण खण्डमा। बाहिरी खतराहरूबाट बचाउनु मात्रै त काफी हुँदैन, होइन र? हाम्रो अन्तिम लक्ष्य भनेको त उनीहरूलाई भित्रैबाट एकदमै बलियो र अटुट बनाउनु हो।
र यो हो आत्मसम्मानको आधार। छोरीलाई उसको आफ्नो मूल्य बुझाउनु एकदमै जरुरी छ। उसलाई यो सिकाउनु पर्छ कि ऊ सम्मानको हकदार छ र कुनै पनि परिस्थितिमा, कुनै पनि बेला नाइ भन्न सक्ने अधिकार र शक्ति उसँग छ।
र यो नै सायद अन्तिम सत्य हो। जब एउटी छोरीले आफ्नो आत्मसम्मान के हो भनेर बुझ्छे र त्यसलाई जोगाउन सिक्छे नि, त्यो नै उसको लागि सबैभन्दा ठूलो कवच बन्छ। एउटा यस्तो कवच जसलाई बाहिरी संसारको कुनै पनि नकारात्मक शक्तिले सजिलै तोड्न सक्दैन। तर प्रश्न आउँछ, आत्मसम्मान कसरी विकास हुन्छ त? यसको उत्तर हो जिम्मेवारी दिएर। यहाँ हेरौँ न, छोरीलाई सधैँ नियन्त्रणमा राख्नु भनेको कस्तो हो भने एउटा बिरुवालाई सानो भाँडोमा खुम्च्याएर राख्नु जस्तै हो। त्यसले उसको विकास नै रोकिदिन्छ। तर जब हामी जिम्मेवारी दिन्छौँ, त्यो भनेको त्यो बिरुवालाई हुर्कनको लागि खुला ठाउँ दिए जस्तै हो, जहाँ ऊ फैलन सक्छ, बलियो बन्न सक्छ।
एकछिन रोकिएर यो कुरालाई मनन गरौँ त। समाजले त औँला उठाउन कति बेर लगाउँछ र, सजिलो छ। तर अभिभावकको रूपमा हामीले आफैलाई यो प्रश्न सोध्नै पर्छ, हाम्रो पालन पोषणमा कहाँनेर कमी भयो? हामीले के कुरामा ध्यान दिन सकेनौँ?
र अन्तमा यो नै यो सम्पूर्ण विश्लेषणको सार हो। लक्ष्य नियन्त्रण गर्नु होइन, लक्ष्य त एउटा यस्तो वातावरण बनाउनु हो जहाँ माया छ तर स्पष्ट सीमानाहरू पनि छन् र सबैभन्दा महत्त्वपूर्ण कुरा एक अर्कालाई बुझ्ने समझदारी छ।
एउटा कुरा के हो भने यी कुराहरू लागू गर्न कहिल्यै ढिलो हुँदैन। आज गरिने एउटा सानो प्रयासले भोलिको ठूलो पछुतोबाट बचाउन सक्छ। त्यसैले आज ध्यान देऊ, आज कुरा सुनौ, ताकि भोलि एक बलियो, आत्मविश्वासी र खुसी छोरीको भविष्य सुनिश्चित गर्न सकियोस्।